आजको भिडियो मेरो अरू भिडियोहरूभन्दा अलिक फरक छ। गएको हप्ता मैले युट्युब कम्युनिटीमा एउटा पोस्ट गरेको थिएँ कि यदि तपाईँहरूलाई कुनै प्रश्न सोध्न मन छ भने यो लिङ्कमा गएर तपाईँको प्रश्न राख्नुहोला भनेर, र मलाई 100 वटा भन्दा बढी प्रश्नहरू आएको थियो। तीमध्येका केही प्रश्नहरू छानेर म आज उत्तर दिँदैछु र आशा छ यी अरूले सोधेका प्रश्नहरूको उत्तरबाट तपाईँलाई पनि फाइदा हुनेछ भनेर। र अब लागौँ आजको यस क्वेसन आन्सर सेसनतर्फ। र सबैभन्दा फर्स्ट क्वेसन छ, hello, can I be self employed, run an online business while studying in Germany? If yes, what is the process and if no, is there any work around this problem भन्नुभएको छ। युजल्ली स्टुडेन्ट भिसामा गइसकेपछि लगभग सबै देशहरूले स्टुडेन्टलाई कुनै पनि बिजनेस, सेल्फ इम्प्लोइड अथवा फ्रिल्यान्सिङ गर्नको लागि दिँदैन। त्यसले गर्दाखेरि तपाईँलाई मेरो सुझाव चाहिँ के भन्दाखेरि एज अ स्टुडेन्ट तपाईँले यो सेल्फ इम्प्लोइड, आफैले बिजनेस सुरु गर्ने कुराहरू नसोच्नु होला। यसले तपाईँको भिसामा पनि समस्या हुनसक्छ पछि। त्यसैले एज अ स्टुडेन्ट तपाईँले गर्न पाउनुहुन्न, तर जब तपाईँले आफ्नो पढाइ सकिसकेपछि त्यो बेलाको पिरियडमा चाहिँ तपाईँले सेल्फ इम्प्लोइड अथवा फ्रिल्यान्सिङ भएर काम गर्न सक्नुहुन्छ र यसको कुनै वर्क अराउन्ड पनि छैन। र दोस्रो प्रश्न छ, what about MBA in Norway? योभन्दा अगाडिको भिडियोहरूमा पनि मैले भनेको थिएँ कि नर्वे चाहिँ एमबिएको लागि त्यति पपुलर डेस्टिनेसन होइन। मेरो जानकारीमा भएसम्म नर्वेमा जम्मा एउटा युनिभर्सिटीमा एमबिए प्रोग्राम छ, त्यो भनेको युनिभर्सिटी अफ स्ताभङ्गरमा, र त्यहाँको एमबिए प्रोग्राम पनि मार्केटमा त्यति धेरै चाम छैन जति हामी नेपालमा एमबिए अथवा युएसमा एमबिए भनेर भन्छौँ। र अर्को प्रश्न छ, मास्टर्स पछि IT फिल्डमा जब पाउन कतिको गाह्रो छ नर्वेमा? योभन्दा अगाडिको भिडियोहरूमा पनि मैले भन्दै आएको छु कि IT फिल्डमा चाहिँ तपाईँले ल्याङ्ग्वेज नभए पनि जब पाउने पोसिबिलिटी एकदमै हाई छ नर्वेमा भनेर। र अहिले करेन्ट सिनारियो कुरा गर्ने हो भने धेरैजनाले आइटीमा एकदमै धेरैजनाले जब पाइरहनु भएको छ नर्वेमा। त्यसैले अहिलेको स्थितिलाई भन्ने हो भने नर्वेमा आइटीको एकदमै राम्रो जब स्कोप छ। र अब अर्को प्रश्नतर्फ लागौँ। र अर्को प्रश्न छ, is it true that bachelors भन्दा मास्टर्सको लागि अब्रोड जाँदा फाइदा हुन्छ किनभने स्कलरसिप मास्टर्समा अलि धेरै पाउँछ? हो, मेरो पर्सनल ओपिनियनमा पनि मैले धेरैजनालाई भन्ने गर्छु कि नेपालमा ब्याचलर गर्नु, त्यसपछि मास्टर्स गर्नको लागि मात्र बाहिर जानु भनेर। र तपाईँले यहाँ इन्क्लुड गरिहाल्नु भएको छ कि स्कलरसिप मास्टर्समा धेरै हुन्छ भनेर, त्यो कुरा ट्रु पनि हो। र त्योभन्दा बाहेक अरू धेरै कुराहरू पनि छन् मास्टर्समा बाहिर जाँदाखेरि फाइदा हुने कुराहरू, र त्यसको बारेमा पनि म यहाँ माथि लिङ्क हालिदिन्छु एउटा भिडियोको, त्यो भिडियो पनि तपाईँले हेर्नुहोला। र अर्को प्रश्न छ, why are you not making video of Japan? र जापानको बारेमा चाहिँ मसँग खासै केही जानकारी पनि छैन र त्यहाँ बस्ने कुनै मेरो साथीहरू कोही पनि छैन जानकारी लिनको लागि। र जब मैले कोही जानकारी दिने साथी अथवा कोही भेट्छु त्यसपछि मात्र म जापानको भिडियो बनाउने छु, जसले गर्दाखेरि चाहिँ मैले बनाएको भिडियोबाट तपाईँहरूले एकुरेट इन्फर्मेसन पाउनुहोस् र त्यही कारणले गर्दाखेरि मात्र मैले जापानको भिडियो बनाएको छैन र भविष्यमा म बनाउने ट्राई गर्नेछु। र अर्को प्रश्न छ, अमेरिकामा इन एभरेज कति पर्सेन्ट स्कलरसिप पायो भने अन क्याम्पस काम गर्दै एक्सपेन्सेसको लागि पैसा म्यानेज गर्न सकिन्छ? र उहाँले चाहिँ ब्याचलरको लागि भनेर पनि तोक्नु भएको छ यहाँ। र यो कुरा चाहिँ एक्ज्याक्ट यति भनेर भन्न सकिँदैन। सबैभन्दा पहिला तपाईँले सोध्नु भएको छ कि कति पर्सेन्ट स्कलरसिप पायो भने भनेर। अब यो तपाईँ कुन प्रोग्राममा जाने, कुन युनिभर्सिटीमा जाने, त्यो युनिभर्सिटीमा कस्तो कम्पिटिसन छ, त्यो युनिभर्सिटीको ऱ्याङ्किङ के छ, यी कुराले डिटरमाइन गर्छ तपाईँलाई कति ग्रेड चाहिन्छ अथवा कति स्याट स्कोर चाहिन्छ स्कलरसिपको लागि भनेर। र अर्को दोस्रो कुरा चाहिँ यहाँनिर अन क्याम्पस काम गर्दै एक्सपेन्सेसको लागि पैसा म्यानेज गर्न सकिन्छ भनेर। अब यहाँ तपाईँले स्कलरसिप कति पाउनुहुन्छ होइन, त्यसपछि ट्युसन फी कति तिर्नुपर्ने हुन्छ, त्यसले पनि डिटरमाइन गर्छ। र तपाईँले अब फुल स्कलरसिप पाउनुभयो र अन क्याम्पस 20 आवर्स काम गर्नुभयो भने त्यसले तपाईँको लिभिङ एक्सपेन्सेस चाहिँ मजाले धान्छ। तर अब स्कलरसिप पाउनु भएन फुल र ट्युसन फी पनि तिर्नुपर्छ भने अब त्यो ट्युसन फी कति तिर्नुपर्छ त्यसमै भर पर्छ सबै कुरा। अर्को प्रश्न छ, can we study bachelor's degree in Canada by part time job PS after full payment of first year? So तपाईँको प्रश्न मलाई जहाँसम्म लाग्छ तपाईँले भन्नु खोज्नुभएको पार्ट टाइम जब गर्दै गर्दै ट्युसन फी र लिभिङ एक्सपेन्सेस धान्न सकिन्छ कि सकिँदैन सेकेन्ड इयरको भनेर। र यो कुरामा कस्तो हुन्छ भन्दाखेरि तपाईँले बेस्ट केस सिनारियो र वर्स्ट केस सिनारियो भनेर दुइटै सिनारियो एनालाइसिस गर्नुपर्ने हुन्छ। जस्तो क्यानाडामा तपाईँले समरमा भ्याकेसनमा मजाले फुल टाइम काम गर्न पाउनुहुन्छ र अरू बेलामा 20 आवर्स काम गर्न पाउनुहुन्छ। अब बेस्ट केस सिनारियो लिउँ, तपाईँले अरू बेलामा पनि राम्रो 20 आवर्स काम पाउनुभयो र भ्याकेसनमा पनि 2-3 महिना फुल टाइम मजाले काम पाउनुभयो भने त्यो अवस्थामा तपाईँलाई त्यति गाह्रो हुँदैन लिभिङ एक्सपेन्सेस र ट्युसन फी धान्नको लागि। अब वर्स्ट केस सिनारियोमा तपाईँले 20 घन्टा काम पनि राम्रोसँग पाउनु भएन र समर भ्याकेसनमा पनि फुल टाइम काम पाउनु भएन भने त्यो अवस्थामा गाह्रो हुन्छ ट्युसन फी तिर्नको लागि। त्यसैले एक्ज्याक्ट सबैलाई यही कुरा लागु हुन्छ, सबैले तिर्न सक्छन् भन्ने हुँदैन। अब तपाईँ कुन सिटीमा जानुहुन्छ, तपाईँले काम कतिखेर पाउनुहुन्छ, त्यसमा पनि धेरै भर पर्छ। र अर्को प्रश्न छ डेनमार्कको बारेमा, are English taught courses being suspended in Denmark after February? Can we study masters later after top up bachelor in Danish university in English taught courses? र यो इङ्ग्लिस टट कोर्सेसहरू हटाउने भन्ने न्युजहरूमा आएको छ। मैले पनि न्युजहरू धेरै पढेँ, डेनमार्ककै न्युज पेपरहरूमा पनि आएको थियो र तर अफिसियल्ली अहिलेसम्म यो बारेमा डिसिजन आएको छैन। र यो हल्लाहरू चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि न्युजले एउटा कुरा भनेको छ तर फेसबुकभरि अर्कै हल्ला पनि छ। त्यसैले तपाईँले कन्क्रिट यो कुनै एउटा अफिसियल न्युज नआइकन यो कुरामा विश्वास नगर्नुहोस्। यो कुरा हल्ला चलेको हो र न्युज पेपरहरूमा नि के चाहिँ आएको हो भन्दाखेरि जस्तो यो प्राइभेट युनिभर्सिटीहरूबाट आउने इङ्ग्लिस कोर्सहरू र अरू पब्लिक युनिभर्सिटीहरूले पनि इङ्ग्लिस कोर्सहरू घटाइरहेको छ भनेर चाहिँ न्युज आएको हो। तर यो इङ्ग्लिस कोर्स कम्प्लिटली हटाउने भनेर चाहिँ कतै पनि आएको मैले देखेको छैन। र अर्को प्रश्न छ, यो चाहिँ अलिक फरक छ, how was your feeling when you reach Norway first? र म चाहिँ 2016 अगस्त 2मा नेपालबाट हिँडेर अगस्त 3को पनि राति 12 बजे झन् झन् अगस्त 4मा आइपुगेको थिएँ बेलुका। त त्यो बेलामा पुरै पानी परिरहेको थियो। एकजना लिन आउने दाई हुनुहुन्थ्यो, उहाँले ल्याएर रिसिभ गरिदिनु भयो। र भोलिपल्ट चाहिँ एकदमै फरक, कस्तो कहाँ आएको छु म भने जस्तो फिल भएको थियो एक दुई दिन। र सुरुको दिनहरूमा चाहिँ अलि फ्यामिली मिस हुने, होमसिक हुने, अलि प्रब्लमहरू पनि भएको थियो मलाई। तर पछि बिस्तारै अब आफै एडजस्ट हुँदै गइयो, त्यसपछि त त्यस्तो गाह्रो भएन। र मलाई विन्टरले चाहिँ त्यति गाह्रो बनाएन नर्वेमा, किनकि धेरैजनाले चाहिँ जाडोले एकदमै गाह्रो बनाउँछ भन्छन्, तर मलाई चाहिँ त्यस्तो भएको थियो। अर्को प्रश्न छ, which is the cheapest European country where we can pursue post graduate degree in cyber security भनेर। र युरोपमा तपाईँले अब डिग्री पढ्न आउने र डिग्री पढेपछि युरोपमै सेटल हुन्छु अथवा कमाउँछु धेरै म पढ्दा पढ्दै भन्ने सोच छैन भने पोल्यान्ड पनि एउटा राम्रो अप्सन हो। पोल्यान्डमा ट्युसन फी एकदमै कम छ। त्यसै गरी अब जर्मनी त सबै कुरामा राम्रो छ, जर्मनीमा ट्युसन फी पनि कम छ अथवा कति युनिभर्सिटीमा तपाईँले तिर्न पनि पर्दैन। त्यसै गरी अर्को एउटा अप्सन भनेको नर्वे हो। र म चाहिँ तपाईँलाई यो साइबर सेक्युरिटी पढ्नको लागि नर्वे, जर्मनी र पोल्यान्डमा एकचोटि हेर्नु होला भन्छु, किनकि यी देशहरूमा ट्युसन फी कुनैमा लाग्दैन, कुनैमा एकदमै कम छ। अर्को प्रश्न छ, दाई प्लिज हामीलाई बेस्ट कन्सल्टेन्सी भिसा लगाउनको लागि चुज गर्न हेल्प गर्नुहोस् न, लिस्ट बनाउनु न टप 5 कन्सल्टेन्सी जसले हामीलाई क्यानाडाको भिसा लगाउन हेल्प गरोस् विदिन भ्याली। म चाहिँ कन्सल्टेन्सी कसैलाई कहिले पनि रिकमेन्ड गर्दिनँ, म चाहिँ सबै कुरा आफै गर्नु भन्छु। तपाईँले बाहिर गइसकेपछि धेरै कुरा आफैले गर्नुपर्ने हुन्छ। जसरी तपाईँलाई नेपालमा यो घर घरमा खोलेको कन्सल्टेन्सी छ, त्यस्ता कन्सल्टेन्सीहरू बाहिर हुँदैनन्। र तपाईँलाई असाइनमेन्टदेखि लिएर अर्को वर्ष भिसा रिन्यू गर्ने कुरादेखि लिएर सबै आफैले गर्नुपर्छ। र त्यसको सुरुवात चाहिँ तपाईँ नेपालबाट आफैले भिसा अप्लाई गरेर गर्नु होला भन्छु। म कुनै पनि कन्सल्टेन्सी रिकमेन्ड गर्न सक्दिनँ, सरी। अर्को छ, talk about DAAD scholarship, is Norway also has this type of scholarship and other scholarship that European countries provide? र यो ड्याड स्कलरसिप भनेको चाहिँ जर्मन एकाडेमिक एक्सचेन्ज सर्भिसले प्रोभाइड गर्ने स्कलरसिप हो। यो स्कलरसिपमा चाहिँ इयरली अराउन्ड 1 लाखजना जतिलाई चाहिँ जर्मनीले जर्मनीमा रिसर्च अथवा युनिभर्सिटीहरूमा पढ्नको लागि लिएर आउँछन्। र यो स्कलरसिप अन्तर्गत चाहिँ तपाईँको लिभिङ एक्सपेन्सेसहरू पनि कभर हुने र ट्युसन फीहरू पनि कभर हुने हुन्छ। र यो ड्याडको बारेमा तपाईँले अझै धेरै कुराहरू छ यसको बारेमा बुझ्नुपर्ने, र यो कुराहरू म अब यो भिडियोमा भनेर साध्य पनि लाग्दैन। म तपाईँलाई लिङ्क हालिदिनेछु, त्यो लिङ्कमा गएर हेर्नु होला, त्यहाँ सबै इन्फर्मेसन तपाईँले पाउनुहुन्छ। र नर्वेमा यस्तो स्कलरसिपहरू छ कि छैन भनेर उहाँले सोध्नु भएको छ। 2015-16सम्म यी स्कलरसिपहरूमा नेपालीहरू नर्वे आएको मलाई थाहा थियो, तर त्यसपछि चाहिँ नेपालीहरू नर्वे आएका छैनन् यस्ता खालका स्कलरसिपहरूमा। र इरास्मस मुन्डस भन्ने स्कलरसिप थियो एउटा, त्यसमा नेपालीहरू धेरै आउँथे नर्वेमा, र त्यो चाहिँ हटाएको भनेर मैले सुनेको छु, तर अफिसियल्ली कतै पनि लेखेको भेटिएको पनि छैन। र इरास्मसमा नेपाली स्टुडेन्ट नर्वे आएको पनि मैले देखेको छैन 2016 पछि। र अर्को एउटा नोराड भन्ने स्कलरसिप छ नर्वेको, र त्यसमा पनि आजभोलि चाहिँ मैले त्यति भेटेको छैन स्टुडेन्टहरू नेपालबाट आएको भनेर। र नर्वेमा के के स्कलरसिप छ भनेर तपाईँले studyinnorway.no गएर हेर्नुभयो भने त्यहाँ एउटा लिस्ट छ, त्यो लिस्टमा चाहिँ कुन कुन कन्ट्रीमा कुन कुन स्कलरसिप भनेर लेखिएको छ। त्यो लिस्ट हेर्दाखेरि चाहिँ नेपाल चाहिँ त्यो लिस्टमा छैन। र त्यो लिस्टको आधारमा मैले भन्नुपर्दाखेरि पनि अहिले नर्वेमा चाहिँ यस्ता खालका स्कलरसिपहरू त्यति छैन। अर्को प्रश्न छ, यो पनि नर्वेकै बारेमा छ। Brother, I completed my masters degree recently and I would like to apply Norway. How it is possible to apply 2021 for double masters degree there? Till the date I haven't given any English test. अब 2021को लागि त क्लास सुरु भएको एक हप्ता भइसक्यो, त्यसैले इम्पोसिबलै छ 2021मा त इभन नर्वेजियनले अप्लाई गर्छु भने पनि पाउँदैनन्। त्यसैले तपाईँ अब 2022 अगस्तको लागि मात्र हो तपाईँले अब अप्लाई गर्ने भनेको, र त्यसको लागि चाहिँ अक्टोबरमा एप्लिकेसन सुरु हुन्छ, त्यो बेलामा अप्लाई गर्नु। र अर्को प्रश्न छ, सर ब्याचलर पढ्दा पढ्दै अप्लाई गरेर अब्रोड स्टडीमा जान मिल्छ? हाफ इयर नेपालमा पढेर अब्रोडमा ट्रान्सफर गर्न मिल्छ? यो तपाईँले भन्नु खोजेको अब हाफ इयर भनेर तपाईँले ओभरअल ब्याचलरको हाफ भन्नुभएको हो कि फर्स्ट इयरको नि हाफ इयर भन्नुभएको हो? जे भए पनि नेपालबाट तपाईँले ब्याचलर पढ्दा पढ्दै त्यो ब्याचलरको क्रेडिट बाहिर ट्रान्सफर गरेर पढ्न चाहिँ त्यति सजिलो छैन। त्यो मैले अहिलेसम्म देखेको पनि छैन जुन युनिभर्सिटीले चाहिँ नेपालबाट अब ब्याचलरको क्रेडिट ट्रान्सफर गरेर गर्ने भन्ने। तर एउटा के चाहिँ गर्न मिल्छ भन्दाखेरि तपाईँले नेपालमा फर्स्ट इयर ब्याचलर पढ्नु भएपछि कतिपय युरोपियन देशहरूमा तपाईँले ब्याचलर जोइन गर्नुको लागि 13 वर्षको एजुकेसन चाहिन्छ तपाईँलाई। त्यो अवस्थामा तपाईँले नेपालमा एक वर्ष ब्याचलर पढेर त्यसपछि तपाईँले 12 प्लस त्यो एक वर्षको ब्याचलर गरेर 13 वर्षको एजुकेसन भनेर तपाईँले ब्याचलर अप्लाई गर्नुको लागि चाहिँ मिल्छ। र यो चाहिँ अलिक प्र्याक्टिकल क्वेसन छ। If I don't have any relatives or close ones, then how am I suppose to start my day to day life and get job faster and start my career in foreign country in student visa? Please answer my query. तपाईँलाई के भन्छु म भन्दाखेरि बाहिर आउने लगभग 80%, मैले देखेको मध्ये 80%को कोही पनि चिनजान भएको मान्छे हुँदैनन्। के हुन्छ, नेपालमा तपाईँले अप्लाई गर्न थालिसक्नु भएपछि बिस्तारै नेपालबाट को को अप्लाई गर्ने उहाँहरू चिन्न थाल्नुहुन्छ।
त्यसपछि त्यो अप्लाई गर्ने मान्छेले चिनेको मान्छे चिन्न थाल्नुहुन्छ। त्यसरी हो मान्छे चिन्ने। सबैको आफ्नै रिलेटिभ्स हुन्छ बाहिर भन्ने छैन। मेरो पनि कोही पनि हुन्न थियो। जब मैले अप्लाई गर्न थालेँ, त्यसपछि मैले बिस्तारै चिन्ने गएको हो। र अब जब फास्टर पाउने भन्ने कुरा त तपाईँको अब रिलेटिभ्सै हुने बित्तिकै तपाईँले जब छिटो पाउनुहुन्छ भन्ने पनि छैन। त्यो सबै कुरा तपाईँको पर्सनल स्किलमै भर पर्छ। अब रिलेटिभै नभएको मान्छेले एक्लै नर्वे आएर कसैलाई भेट्दै नभेटिकन जब पाउने पनि छन् यहाँ। त्यसै गरी सबै देशमा त्यही हो। तपाईँको पर्सनल स्किल कस्तो छ, तपाईँको रिलेटिभ कोही छैन भन्दैमा तपाईँले त्यहाँ गएर अरू मान्छेहरूसँग पनि त भेट्न सक्नुहुन्छ। यी सबै कुराहरूले गर्दाखेरि पनि तपाईँको जब पाउने पोसिबिलिटी बढ्ने हो। र आज सायद अब म यो नर्वेको भिडियोहरू, म नर्वेमा बस्ने भएर होला, नर्वेको क्वेसन चाहिँ एकदम धेरै आइरहेको छ। र अर्को क्वेसन छ, युनिभर्सिटीले लिएको डिपोजिट स्योर हामीले फिर्ता पाउँछौँ, के के केसमा नपाउन सक्छ? Are student able to apply as of now in Norway? सबभन्दा पहिला युनिभर्सिटीले लिएको डिपोजिट तपाईँले स्योर फिर्ता पाउनुहुन्छ। यो अवस्थामा फिर्ता नपाउने भन्ने त्यस्तो कुनै पनि कन्डिसन छैन। त्यो तपाईँकै पैसा हो, त्यो मात्र तपाईँलाई नर्वे आइसकेपछि खर्च गर्नको लागि भनेर तपाईँले सेभ गरेको भनेर बुझ्नुभयो हुन्छ त्यो पैसा चाहिँ। र अर्को कुरा चाहिँ नर्वे अप्लाई गर्न मिल्छ भन्नुभएको छ। अहिले रिसेन्टली अप्लाई गर्ने साथीहरूको पनि 2-3 दिन अगाडिदेखि भिसा आउन थालेको छ र मजाले अप्लाई गर्न मिल्छ। तर अब तपाईँले 2021 अगस्त सेसनको लागि त पक्कै भ्याउनुहुन्न। त्यसैले तपाईँले 2022 अगस्त सेसनको लागि चाहिँ अब अक्टोबरमा एप्लिकेसन सुरु हुन्छ, त्यो बेलामा अप्लाई गर्नु होला। यो चाहिँ अलिकति इन्ट्रेस्टिङ क्वेसन छ। तपाईँको बारेमा भन्नुहोस् न अलिकति ब्याकग्राउन्ड, लाइक तपाईँ नर्वे गएको कति भयो, के भिसामा जानुभएको, अहिले के गर्दै हुनुहुन्छ, कति कमाउनुहुन्छ पर मन्थ? र मेरो ब्याकग्राउन्डको कुरा गर्नु पर्दाखेरि नेपालबाट मैले बिबिए गरेको हो काठमाडौँ मोडल कलेजबाट। र त्यसपछि मैले नर्वेमा अप्लाई गरेँ। नर्वेमा चाहिँ मैले बिआई नर्वेजियन बिजनेस स्कुलमा एमएससी इन स्ट्राटेजिक मार्केटिङ गरेको थिएँ। र 2018मा मैले आफ्नो पढाइ सकाइसकेपछि म अहिले चाहिँ एउटा IT कम्पनीमा काम गरिरहेको छु यहाँ। र नर्वेमा चाहिँ म 2016मा आएको हो, त्यसको मतलब ठ्याक्कै 5 वर्ष भयो म नर्वे आएको चाहिँ। र के भिसामा जानुभएको छ भनेर सोध्नु भएको छ। म स्टुडेन्ट भिसामा आएको सुरुमा चाहिँ, र अहिले चाहिँ मेरो वर्क पर्मिट छ। र कति कमाउनुहुन्छ पर मन्थ भनेर सोध्नु भएको छ। यो अब डाइरेक्ट यति कमाउँछु भनेर डाइरेक्ट भन्न चाहिँ मलाई अलिक अप्ठ्यारो नै लाग्यो टु बी अनेस्ट। तर तपाईँलाई म के भन्छु भने नर्वेमा चाहिँ तपाईँले वर्क पर्मिट लिनको लागि चाहिँ मिनिमम रिक्वायरमेन्ट स्यालेरी भनेको वर्षको 4,28,000 नर्वेजियन क्रोनर छ। र तपाईँले त्यसबाट पनि हिन्ट्स पाउन सक्नुहुन्छ मेरो कति होला स्यालेरी भनेर। र अर्को एउटा यो फाइनेन्सियल डकुमेन्ट रिलेटेड क्वेसन छ, how to manage financial documents, I have property not cash, is cash compulsory भन्नुभएको छ। क्यास कम्पलसरी भनेर कम्पलसरी होइन, तर क्यास चाहिँ लिक्विड एसेट भनिन्छ। त्यसैले क्यास भएको चाहिँ राम्रो हो, तर क्यास छैन भने तपाईँले आफ्नो प्रपर्टी कोल्याटरल राखेर एजुकेसन लोन निकालेर पनि बाहिर अप्लाई गर्न सक्नुहुन्छ। र अर्को पनि एउटा एकदम इन्ट्रेस्टिङ क्वेसन छ, तपाईँले धेरै देशको भिडियोहरू बनाउनु भएको छ, कहाँबाट कलेक्ट गर्नुहुन्छ सबै इन्फर्मेसन, हामीले कसरी विश्वास गर्ने? र यो कुराहरू चाहिँ मैले तपाईँलाई कसरी कलेक्ट गर्छु भनेर मैले युजली चारवटा सोर्सहरू युज गर्छु। सबैभन्दा पहिला इमिग्रेसन वेबसाइट। हरेक देशको चाहिँ आफ्नो एउटा इमिग्रेसनको लागि भनेर एउटा वेबसाइट हुन्छ, त्यहाँ चाहिँ तपाईँले आधिकारिक जानकारीहरू पाउनुहुन्छ। जस्तो अब स्टुडेन्ट भिजामा जानको लागि के कति रिक्वायरमेन्टहरू छ, कति वर्षको भिसा पाइन्छ, यी सबै कुराहरू त्यहाँ हुन्छ। र दोस्रो मैले युज गर्ने रिसोर्स भनेको स्टडी पोर्टल। विशेष गरी युरोपियन देशहरूको चाहिँ सबैको एउटा आफ्नो स्टडी पोर्टल हुन्छ। जस्तो उदाहरणको लागि तपाईँ स्टुडेन्ट भिजामा फिनल्यान्ड जाँदै हुनुहुन्छ र फिनल्यान्डमा के के पढाइ हुन्छ, कुन कुन युनिभर्सिटी छ भनेर बुझ्न चाहनुहुन्छ भने studyinfinland.fi भनेर गयो भने त्यहाँ स्टुडेन्ट भिजा रिलेटेड सबै कुराहरू तपाईँले पाउनुहुन्छ। र तेस्रो मैले युज गर्ने सोर्स भनेको जो मान्छे चाहिँ विदेशमा बसिरहेका छन्। जस्तो अब मैले कुनै एउटा देशको भिडियो बनाउँदैछु भने म सकेसम्म त्यो देशमा को मान्छे छन् मेरो कन्ट्याक्टमा, उहाँहरूलाई कन्ट्याक्ट गरेर आधिकारिक जानकारी उहाँबाट लिएर म भिडियो बनाउने गर्छु। र मैले आफूले कलेक्ट गरेको जानकारीहरू पनि त्यो देशमा बसिरहनु भएका मान्छेहरूसँग भेरिफाई मात्र गर्छु पहिला, अनि बल्ल मैले पब्लिस गर्छु भिडियोहरू चाहिँ। र चौथो भनेको मैले फेसबुक कम्युनिटीहरू पनि एकदमै धेरै युज गर्छु। जस्तो उदाहरणको लागि तपाईँ नर्वे आउन चाहनुहुन्छ भने तपाईँले नेपाली स्टुडेन्ट इन नर्वे भन्ने ग्रुप जोइन गर्नुभयो भने तपाईँले त्यहाँ बसिरहनु भएका मान्छेहरूबाट आधिकारिक जानकारीहरू पाउनुहुन्छ। जस्तो उदाहरणको लागि अब तपाईँलाई लिभिङ एक्सपेन्सेस धान्न सकिन्छ कि सकिँदैन भनेर तपाईँले अनलाइन सर्च गर्नुभयो भने फरक फरक मान्छेको फरक फरक धारणा हुन्छ। र त्यसमाथि पनि हामी नेपालीको लिभिङ स्ट्यान्डर्ड फरक हुन्छ, युरोपियनको लिभिङ स्ट्यान्डर्ड फरक हुन्छ। तपाईँले अनलाइनमा खोज्दाखेरि युरोपियनको लिभिङ स्ट्यान्डर्डको कुराहरू पाउनुहुन्छ, तर तपाईँले यसरी नेपाली कम्युनिटी फेसबुक ग्रुपहरू जोइन गर्नुभयो भने चाहिँ साँच्चीकै हामी नेपालीहरू चाहिँ कसरी बसिरहेको छौँ त भनेर एउटा राम्रो जानकारी पाउनुहुन्छ। र मैले त्यो रिसोर्स पनि एकदमै धेरै युज गर्छु। र अब विश्वास गर्ने नगर्ने भन्ने कुरा चाहिँ तपाईँले मेरो कुरा 100% विश्वास गर्नु भन्ने पनि हुँदैन। कतिपय अवस्थामा अब मैले भनेको कुरा एउटा अर्को कुरा पनि हुनसक्छ। जस्तो अब कमाइको कुरामा मैले अब अन एन एभरेज $8 कमाइ हुन्छ कतै भनिदिउँला, अब भोलि कोही मान्छेले $12-13 कमाइरहेको होला, त्यसमा चाहिँ मैले केही पनि त्यो अब गलत पनि होइन, होइन, एक्ज्याक्ट एन्सर नभएको क्वेसनहरू हुन्छ कतिपय, त्यो कुराहरू चाहिँ फरक पर्न सक्छ। तर मैले सकेसम्म मैले दिने जानकारीहरू चाहिँ एकुरेट होस् है भनेर मैले सक्दो प्रयास गर्छु। र यदि कुनै जानकारी मैले पछि थाहा पाएँ कि भिडियोमा मैले गलत जानकारी दिएको छु भने मैले त्यो चाहिँ पिन कमेन्टमा राखेको हुन्छु सधैँ। र अर्को एउटा इन्ट्रेस्टिङ प्रश्न छ, अलिकति पर्सनल सोध्छु है दाइ, तपाईँको युट्युबको कमाइ कति हुन्छ जस्तो जान्न मन लाग्यो। टु बी अनेस्ट नेपालबाट भ्युवर्स हुँदाखेरि मेरो जस्तो सानो च्यानलहरूमा युट्युबमा खासै कमाइ हुँदैन। तपाईँलाई एक्ज्याक्टली भन्नुपर्दाखेरि महिनाको $20-25 हो युट्युबको एड्स रेभिन्यू। तर त्यो बाहेक स्पोन्सरसिपहरू पनि मैले गरेर आएको हुन्छु बेला बेलामा, त्यसबाट पनि केही इन्कमहरू हुन्छ। र एभरेजमा तपाईँलाई भन्नुपर्दाखेरि अब युट्युबबाट आउने भनेको $20-22 अराउन्ड हुन्छ। अब स्पोन्सरसिपको चाहिँ मैले कति लिन्छु मन्थली भनेर त्यो मेरो कन्ट्र्याक्टले पनि मैले डिस्क्लोज गर्न मिल्दैन। तर युट्युबको कमाइ प्लस स्पोन्सरसिप गरेर नेपालमा तपाईँले एउटा कुनै फ्ल्याट लिएर बस्नुहुन्छ भने मजाले त्यो फ्ल्याटको भाडा चाहिँ तिर्न सकिन्छ। र आजको यस भिडियोमा चाहिँ मैले लगभग 30वटा क्वेसनहरूको आन्सर गरेँ। र यो क्वेसनहरू चाहिँ मैले कसरी छानेको थिएँ भन्दाखेरि जुन कुरामा चाहिँ मसँग नलेज छ आफूलाई र जुन क्वेसनहरू चाहिँ अलि स्पेसिफिक छ र सबैलाई काम लाग्ने खालको क्वेसनहरू छ, त्यस्तो क्वेसनहरूको चाहिँ आन्सर गरेको छु। र तपाईँको क्वेसनको आन्सर मैले गरिनँ भने तपाईँ चिन्तित नहुनुहोला, तपाईँले यसै भिडियोको कमेन्टमा राख्नुभयो भने मैले त्यहाँ आन्सर गर्नेछु। र यो क्वेसन एन्सर सेसन कस्तो लाग्यो तपाईँहरूलाई, कतिको उपयोगी लाग्यो त्यो पनि मलाई कमेन्ट सेक्सनमा फिडब्याक दिनुहोला। आगामी हप्ता म नयाँ विषयमा भिडियो लिएर आउनेछु। यतिन्जेल साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।